नमस्कार। कार्यक्रम टेक्निकल मन्त्र विथ जय शम्भुको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। पछिल्ला दुई साता हामी दसैँ पर्वका कारण तपाईँहरू समक्ष तपाईँहरूका जिज्ञासा र नेप्सेको विश्लेषण लिन उपस्थित हुन सकेनौँ। फेरि यो साताबाट हामी नियमित रूपमा नेप्सेको विभिन्न रूपले विश्लेषणसहित तपाईँहरूका जिज्ञासालाई स्थान दिनेछौँ। आज पनि हाम्रो कार्यक्रममा तपाईँहरूले राख्नुभएका जिज्ञासा र प्राविधिक विश्लेषण गर्नका लागि प्राविधिक विश्लेषक अजय सिङ थापा हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
अब गुरु, समग्रमा एकदमै निरन्तर घटेको बजारमा यो साता सेयर कारोबार गर्नेहरूका लागि एकदमै उत्साहपूर्ण साता रह्यो। यो साताभरि कारोबार हुने दिन नेप्से परिसूचकले उकालो यात्रा नै तय गर्यो भने कारोबार रकममा पनि केही वृद्धि देखियो। अब यो समग्र गत यो सातालाई हेर्दाखेरि आगामी साता के हुन्छ भनेर प्रक्षेपण गर्दा प्राविधिक रूपले चाहिँ के देखिन्छ?
नेप्सेलाई हामीले अहिले टेक्निकली रूपमा हेर्छौँ भने तपाईँको एउटा डाउन ट्रेन्ड एउटा प्राइस च्यानल थियो, त्यसलाई ब्रेक गरेर मार्केट फेरि अप ट्रेन्डमा लागिसकेको छ र अप ट्रेन्डमा लाग्दै गर्दाखेरि तपाईँको 3 दिन मार्केट एकदम राम्रो बढेर लगभग बुधबारको दिनमा चाहिँ एउटा इन्डिसिजन क्यान्डल बनायो, त्यसलाई हामी स्पाइनिङ टप भन्छौँ र त्यो spinning top candle indecision candle भए पनि यसले चाहिँ ज्यादातर टप अथवा बटममा बन्छ भने रिभर्सलको काम गर्ने सम्भावना हुन्छ र तपाईँको जबसम्म स्पाइनिङ टपको हाई ब्रेक गर्दैन तबसम्मको लागि मार्केट अब तपाईँको राम्रै अङ्कले बढेको छ, अलिकति सानो 1-2 दिनको करेक्सन आउँछ कि भन्ने सम्भावना हुन्छ र त्यो कारणले बिहिबारको मार्केटमा अलिकति कारोबारको रकम पनि अलिकति घटेको देखियो। तर बिहिबारको कारोबारले करेक्सन हुने सम्भावना भन्दा आगामी हप्ता मार्केट फेरि बढेर जाने सम्भावना चाहिँ ज्यादा देखाएको छ। तपाईँको बिहिबारको क्यान्डल हेर्नुहुन्छ भने अलिकति बाइङ प्रेसरवाला क्यान्डल बनेको छ, तर हामीले अब नयाँ ट्रेड पोजिसन लिनको लागि तपाईँको स्पाइनिङ टपको हाई अथवा लो ब्रेक नगरिकन चाहिँ ट्रेड पोजिसन लिनु राम्रो हुन्न होइन, र त्यो कारणले बिहिबार भोल्युम आएन र फेरि पनि यो 2720 देखि 2800 को रेन्जमा मार्केट बस्छ भने भोल्युम अलिकति कम आउने सम्भावना हुन्छ। यदि मार्केट माथि यो ब्रेक गरेर जान्छ, 2800 माथि ब्रेक गरेर गयो भने हामीले 3000 देखि 3050 को टार्गेट एचिभ गर्न सक्ने सम्भावना हुन्छ। अहिलेको लागि चाहिँ इन्डिसिजन क्यान्डल फर्म भएको छ र बिहिबारको क्यान्डलले ज्यादा सम्भावना चाहिँ मासतिरको ब्रेकआउटकै सम्भावना देखाएको छ र ठुलै करेक्सन भइरहेको छ। यदि मार्केट एक दिन दुई दिन घट्छ भने त्यसलाई हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिँदा हुन्छ र यदि घट्यो भने हामीले 2700 को आसपासमा स्ट्रङ सपोर्ट देख्न सक्छौँ र त्यो चाहिँ हाम्रो बाइङ अपर्च्युनिटी हुन्छ। यदि मार्केट बढेर जान्छ भने पनि हाम्रो माथिको टार्गेटहरू ठुलो हुने सम्भावना छ। जस्तै हामीले 3050 अथवा 3200 हाईको टार्गेट राख्दा पनि हाम्रो रिस्क रिवार्डमा रिवार्डै अझ ज्यादा हुने भएकोले यदि बढेर जान्छ र 2800 ब्रेकआउट हुन्छ भने पनि बाइङ अपर्च्युनिटी नै हुन्छ र अलिकति करेक्सन भयो भने हामीले 2700 को आसपास बाई गर्न सक्छौँ। समग्रमा आगामी हप्तामा एक दिन कुनै दिन एक दिन अथवा दुई दिन रातो क्यान्डल बन्ने सम्भावना भए पनि ओभरअल हप्तामा चाहिँ नेप्से बढेर जाने सम्भावना ज्यादा छ। त्यसलाई चाहिँ हामी टेक्निकल इन्डिकेटर पनि हेर्न सक्छौँ होइन। तपाईँको आरएसआईमा बुलिस डाइभर्जन थियो जुन अहिले इफेक्टमा आइरहेको छ, आरएसआई 50 भन्दा माथिको लेभलमा राम्रो मोमेन्टम सहित बढिरहेको छ। एमएसिडीको बाई सिग्नल भ्यालिड भएको छ र एमएसिडी हिस्टोग्रामहरू पोजिटिभ एरियामा बढ्दै गइरहेको स्थिति छ। तपाईँको डिआई लाइनहरूले पनि बाई सिग्नल गरेको छ, प्लस डिआई लाइन माथि र माइनस डिआई लाइन तल भएको हुनाले समग्र इन्डिकेटर र चार्ट एनालाइज गर्ने हो भने आगामी हप्तामा पनि यो हप्ता जुन बढ्ने क्रम सुरु भएको छ त्यो जारी नै रहन्छ। अब पनि बढ्ने क्रम जारी रहँदा प्रत्येक दिन ग्रिन क्यान्डल बन्ने चाहिँ हामीले सोच्नु हुँदैन। जस्तो यो हप्ता भयो 5 दिन ग्रिन क्यान्डल बनेको छ, अर्को हप्ता चाहिँ कुनै एक दिन अथवा दुई दिन रेड क्यान्डल बने पनि समग्र हप्तामा चाहिँ मार्केट बढेर जान सक्ने भनेर हामी अनुमान गर्न सक्छौँ।
धन्यवाद गुरु। अब हामी विगतका साताहरूमा जस्तै हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासाको समाधान दिने अथवा उहाँहरूको जिज्ञासालाई मेटाउने प्रयत्न गर्नेछौँ। त्योभन्दा अगाडि हामी हाम्रा समग्र दर्शकहरूलाई के अनुरोध गर्दछौँ भने तपाईँहरूले हाम्रो कार्यक्रम हेरेरै हाम्रो कार्यक्रममा गरिएका विश्लेषणकै आधारमा कुनै पनि कम्पनीको कुनै पनि क्षेत्रको सेयर खरिद बिक्री नगरिदिनु होला। सेयर बजार आफैमा एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्नु पूर्व राम्रोसँग सो अध्ययन गरेर बुझेर मात्र लगानी गर्नुहुन हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्दछौँ। अब हामीले अघि कुरा गरे जस्तै हाम्रो एकजना दर्शकले पनि यो नेप्सेको बढाइमा अलिकति सन्तास देखाउनु भएको छ। उहाँको प्रश्न के छ भने गत साताको सम्पूर्ण कारोबार दिन चाहिँ कारोबार रकम र नेप्से परिसूचक राम्रो देखियो।
अब यो बजारको बढाइ चाहिँ दीर्घकालीन हो कि होइन भनेर प्रश्न गर्न पर्ने अवस्था पनि देखियो। ठुला खेलाडीहरू बजारमा प्रवेश गरेका हुन् कि होइनन्, अब यो हामीले चाहिँ कसरी ढुक्क भएर लगानी गर्ने एकचोटि बताइदिनु होला भनेर प्रश्न गर्नुभएको छ।
सेयर बजारमा हेर्नु, ढुक्क भएर लगानी गर्ने सेक्टर सेयर बजार होइन। तपाईँले ढुक्क भएर लगानी गर्ने हो भने अरू सेक्टर चुज गर्ने हो। यहाँ तपाईँले 3200मा किन्दा पनि जोखिम थियो, 2500मा किन्दा पनि हुन्छ, आज भोलि किन्दा पनि हुन्छ। तपाईँले त्यो जोखिमको तुलनामा अलिकति ज्यादा नाफा हुने सम्भावना देखेपछि लगानी गर्ने हो, जोखिम जुन पनि लेभलमा हुन्छ। र अब तपाईँहरूले मार्केट हेर्नु, घट्दै गर्दा पनि किन्न सक्नुहुन्थ्यो। तपाईँहरूले सेयर बजारमा एउटा के चाहिँ विश्वास लिन सक्नुहुन्छ भने तपाईँहरूले किनेको स्टकमा तपाईँलाई विश्वास हुनु पर्यो र तपाईँले मार्केट जति घट्छ भने पनि सक्नुहुन्छ त्यसलाई अझै किन्दै जानु होइन, होल्ड गर्नु। लगभग मार्केट त कुनै न कुनै टाइममा बढिहाल्छ, हुनसक्छ तपाईँले भोलि किन्नुभयो पर्सिको दिनमा मार्केट नबढ्ला, तर केही दिन घट्यो भने पनि तपाईँले होल्ड गर्नुभयो भने ओभरअल मार्केटको ट्रेन्ड भने त बुलिसै हुने हो। मार्केट त तपाईँको हामीले 3 वर्ष बेरिस मार्केट देख्यौँ जुन 2017देखि 19को टाइमसम्म, त्यो बेला पनि हेर्नु 300देखि 1800 पुगेको मार्केट घटेर 1100मा आयो। 300देखि 1800 पुग्दा जति बढ्यो घट्ने रेसियो त एकदमै कम थियो। अब हामीले अहिले पनि 1100देखि बढेको मार्केट 3200मा आएर 2500मा घट्दाखेरि त्यति ठुलो घटाइ अथवा यसलाई हामी सर्ट टर्म बेरिस पनि भन्न सक्छौँ होइन। र बेरिसहरू यस्तो बेलामा आउँदै गर्छ र तपाईँहरूले त्यो टाइममा चाहिँ अलि लामो समयको लागि किन्नुहुन्छ भने ठिकै हुन्छ। जस्तै घट्दो ट्रेन्डमा तपाईँहरूले 6 महिना अथवा 1 वर्ष होल्ड गर्छु भनेर किन्नुभयो ठिकै हुनसक्छ। अब मार्केट फेरि अप ट्रेन्ड लागिसकेको छ। यो अप ट्रेन्डको बेला भनेको चाहिँ तपाईँको सर्ट टर्म ट्रेडिङ गर्ने अपर्च्युनिटी पनि हुन्छ। जस्तो तपाईँले 1 हप्ता 10 दिन अथवा 3-4 दिनमा ट्रेड गरेर पनि पैसा कमाउने अपर्च्युनिटी हुन्छ। र तपाईँले यदि मार्केट बढ्न सुरु गरिसकेको छ र क्यान्डलहरूले त्यस्तो कन्फर्मेसन दिइसक्यो र यो हिसाबले तपाईँले लङ टर्म र सर्ट टर्म दुइटैको लागि चाहिँ ट्रेडिङ गर्ने अपर्च्युनिटी छ होइन। अहिले चाहिँ 50 हप्ताको इएमआई पनि 50 दिनको इएमआई पनि क्रस गरिसकेको छ। तपाईँले अब चाहिँ लगभग जुन ट्रेडिङ सेक्टर छ सर्ट टर्ममा लगानी गर्नुहुन्छ भने जुन सेक्टरमा ज्यादा भोलाटाइल छ, जुन अलिकति ट्रेन्डिङ सेक्टर छ त्यसमा लगानी गर्नुहोला। लङ टर्ममा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले लो बिटा स्टकहरू होइन, फन्डामेन्टली स्ट्रङ स्टकहरूमा लगानी गर्न सक्नुहुन्छ। अहिले लगानी गर्न चाहिँ उचित समय नै हो।
अर्को जिज्ञासा छ गुरु, उहाँले के भन्नुभएको छ भने अब यो सातालाई समग्रमा हेर्दा बजार फेरि पनि बढ्ने देखियो, बजारले अप ट्रेन्ड नै लिने देखियो, तर पनि यो यत्रो 3200बाट 2500मा झर्दा पनि लगानीकर्ता भने चेते जस्तो देखिएन। अहिले पनि फन्डामेन्टल्ली राम्रा वित्तीय अवस्था राम्रा भएका कम्पनीहरूभन्दा पनि कम चुक्ता पुँजी भएका र फाइनेन्सियल्ली एकदमै कमजोर कम्पनीहरू नै बढेको देखियो। यसरी त बजारको विकास दीर्घकालीन होला र भनेर सोध्नु भएको छ।
फाइनेन्सियल कमजोर कम्पनी बढेको भन्न कम चुक्ता पुँजी हुनु भनेको चाहिँ कम्पनीको लागि कुनै पनि डिसएडभान्टेज होइन होइन। कम चुक्ता पुँजी भएको कम्पनी बढ्न सक्छ, त्यो चाहिँ लगभग चुक्ता पुँजी धेरै भएको र थोरै भएको दुइटै बढ्न सक्छ। फाइनेन्सियल्ली कमजोर कम्पनी बढ्यो भन्न चाहिँ के हो भने प्रत्येक चिज बढ्दै जाँदा एउटा रेसियोमा पुग्ने हो। जस तपाईँले रिटर्न दिँदैन भने बढेर धेरै माथि स्टेबल हुँदैन। हेर्नु, जुन कम्पनी रिटर्न नदिने कम्पनी छ, फाइनेन्सियली विक कम्पनी छ, बढाउन सकिन्छ धेरैजना मिलेर अथवा एकैजनाले धेरै किता किन्यो भने जुन पनि स्टक बढेर जान्छ। तर बढेर गएपछि त्यो कम्पनीलाई सपोज मानौँ हामीले एउटा 500को स्टक छ, हामी त्यसलाई बढाउन लाग्यौँ, अब बढाउँदै लग्यो 500, 700, 1000, 1200, 1500 पुर्याइयो। अब 1500मा हामीलाई बेच्नु पर्यो, बढाएर मात्र त फाइदा हुँदैन नि, बढाएर लिएर गएपछि त्यहाँ बेच्नुपर्छ। र यदि कमजोर कम्पनीहरू बढाएर माथि पुर्याइन्छ भने जसले बढाएर माथि पुर्याउँछन् तिनीहरूले नै बेच्न पाउँदैनन्, अथवा बेच्ने हो भने नेगेटिभ सर्किट लाग्छ, त्यहाँ बायर हुँदैनन्। कमजोर कम्पनीको माथि पुर्याउन सकियो तर त्यहाँ बायर हुँदैन। जस्तै हामीले चन्द्रगिरी हिल्समा देख्यौँ होइन, त्यो कम्पनी 2800सम्म गएको थियो, 2800मा जो जसले बढाएर लिएर गयो तिनीहरू नै फसेको स्थिति छ, त्यहाँ अहिलेसम्म पनि निस्किन सकेको स्थिति छैन। तपाईँ अर्को निफ्रामा हेर्नुहुन्छ, फाइनेन्सियल रूपमा तुलनात्मक कमजोर कम्पनी थियो, 700को आसपाससम्म गयो, माथि स्टेबल भएन, जहाँसम्म आउनु पर्ने थियो त्यहाँसम्म करेक्सनमा आइहाल्यो। यदि कुनै कमजोर कम्पनी छ र बढेर माथि जान्छ भने तपाईँहरूलाई त्यो कमजोर लागिरहेको छ भने त्यसमा लगानी नगर्नुहोस्, किनभने कुनै न कुनै टाइम त्यो माथि स्टेबल हुँदैन, घटेर आउँछ। र जुन कम्पनीले बजारमा माथि बढेर गएको छ र स्टेबल भइरहेछ, त्यहाँ राम्रो कारोबार भइरहेछ, त्यसलाई चाहिँ त्यसको योग्य मूल्य त्यही नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। प्राइस एक्सनले त्यसलाई फलो गर्ने हो। तपाईँहरूले चार्ट हेर्नु, यदि चार्ट प्याटर्न स्ट्रङ छ भने हामीलाई कुनै कमजोर लागिरहेको कम्पनी त्यो साँच्चीकै कमजोर नहुन सक्छ अथवा त्यसले भविष्यमा राम्रो गर्ने भएर बढेको पनि हुनसक्छ, तपाईँलाई न्युज थाहा नहुन सक्छ। हामी टेक्निकल एनालाइसिसमा के भन्छौँ भने नि, तपाईँलाई केही स्टक बढिरहेछ र त्यो बेलासम्म बढ्छ जुन बेलासम्म तपाईँले त्यसको किन बढेको भन्ने कारण थाहा पाउनुहुन्न। यदि कारण थाहा पायो भने त्यो बेला चाहिँ कोही मान्छेको सेलिङ गर्ने टाइम हुनसक्छ होइन, त्यो घट्ने बेला भइसकेको हुन सक्ने स्थिति हुन्छ र तपाईँहरूलाई हामीलाई थाहा नभएको विभिन्न कारणहरू हुनसक्छ। जस्तो तपाईँ राधीको इक्जाम्पल हेर्न सक्नुहुन्छ, राधी 200-300 को आसपासमा थियो, बढेर 1000को आसपास पुग्यो, लगभग 700सम्म पुग्दासम्म कसैलाई थाहा थिएन त्यो किन बढिरहेछ भनेर। जब 700-800 को आसपास आयो त्यसपछि राइटको कुरा र बोनसको कुराहरू आयो। तपाईँलाई जब चाहिँ त्यो न्युज ब्रेक भइसक्छ त्यो बेला चाहिँ कम्पनीको अलरेडी घट्ने टाइम भइसक्छ र कुनै कम्पनी त्यो कारणहरूले आन्तरिक न्युजहरू कसैले थाहा पाएको कारणले बढिरहेको हुनसक्छ र त्यस्तो स्थितिमा चाहिँ हामीले प्राइस एक्सन फलो गरेर बढिरहेको कम्पनीमै ट्रेड गर्ने हो यदि सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने।
अर्को जिज्ञासा छ गुरु, अहिलेको अवस्थामा कुन क्षेत्रमा लगानी गरे चाहिँ सुरक्षित होला, त्यो लगानी सेक्टर वाइज भनिदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँहरू सेक्टर वाइज हेर्नुहुन्छ भने अहिले अलिकति लङ टर्म लगानी गर्न चाहनुहुन्छ भने अहिले पनि ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स सेक्टरै तपाईँको रिटर्न राम्रो दिन सक्ने र ज्यादा भोलाटाइल पनि छैन र त्यो चाहिँ अलिक लङ टर्मको लागि सुरक्षित हुनसक्छ। यदि तपाईँहरू सर्ट टर्म लगानी गर्नुहुन्छ, एक हप्ता 15 दिनमा ट्रेड गरेर नाफा कमाउन चाहनुहुन्छ अथवा 10 दिनको ट्रेड गर्नुहुन्छ भने तपाईँहरूलाई अहिले पनि हाइड्रो, फाइनेन्स अथवा डेभलपमेन्ट ब्याङ्क यो सेक्टर नै तपाईँलाई बेटर हुने देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको अलिकति ज्यादा पोजिटिभ किन लिन सकियो भने यो चाहिँ लङ टर्मको लागि पनि राम्रै हुने देखिन्छ र सर्ट टर्म ट्रेडमा पनि यसमा अपर्च्युनिटी छ। त्यो हिसाबले तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कलाई अलिकति फोकस गर्न सक्नुहुन्छ होइन। अब तपाईँले अलिकति मिडियम टर्म 2-3 महिनाको ट्रेड गर्न सक्नुहुन्छ भने नन लाइफ सेक्टरले पनि राम्रो गर्न सक्ने सम्भावना छ होइन। अब त्योभन्दा लामो समयको ट्रेड गर्नुहुन्छ भने त ब्याङ्किङ, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स त्यो सेक्टर हेर्न सक्नुहुन्छ। तपाईँ कस्तो टाइपको लगानी गर्दै हुनुहुन्छ, कति समय होल्ड गर्दै हुनुहुन्छ, त्यो अनुसार तपाईँले मार्केटको स्ट्र्याटेजी हेरेर होइन, मार्केटको मुभमेन्ट हेरेर र तपाईँले आफ्नो स्ट्र्याटेजी बनाउनु पर्ने हुन्छ।
नेप्से परिसूचक 3200 हुँदा बजारमा इन्ट्री गरेको थिएँ, अहिलेसम्म स्टप लस पनि गरेको छैन, मैले एभरेजिङ पनि गरेको छैन। अब बजार केही बढ्ने त देखियो, अब मैले यो अवस्थामा के गर्ने होला, यो बढेकोलाई अवसर मानेर बेच्ने कि होल्ड गर्ने भनेर सोध्नु भएको छ।
तपाईँहरूले बढेकोलाई अवसर मानेर प्रोफिट भयो भने बेच्न नै खोज्ने हो। यदि तपाईँले 3200मा किन्नु भएको छ, अहिले होल्ड गरिरहनु भएको छ, प्रोफिट छैन भने तपाईँले किनेको स्टकमा 2500 आउँदा पनि तपाईँको धैर्यता थियो, तपाईँलाई बढ्छ भन्ने विश्वास थियो भने जब प्रोफिट हुँदैन तबसम्म नबेच्नुहोस् र प्रोफिट भयो भने चाहिँ बेच्न सुरु गर्दा हुन्छ। तपाईँलाई मार्केट अहिले फेरि रिभर्स भइसकेको छ होइन, फेरि बुलिस ट्रेन्डमा जान खोजिरहेको छ, तपाईँलाई कुनै न कुनै टाइम त प्रोफिट हुन्छ नै। र तपाईँले स्टप लस गर्नु भएन, राम्रो स्टकहरू होल्ड गरिएको छ भने स्टप लस गर्नुपर्ने पनि होइन, किनभने मार्केट सधैँ घट्दैन, कुनै बेला रिभर्स हुन्छ। अब अहिले तपाईँले जबसम्म प्रोफिट हुँदैन तबसम्म त्यसलाई होल्ड गर्नुहोस् र प्रोफिट भएपछि बिस्तारै पार्सेली रूपमा बेच्न सक्नुहुन्छ र फेरि त्यही स्टक घटेर सस्तो पाएको बेलामा त्यही स्टक किन्नुहोस्, त्यसमै ट्रेड गरेर तपाईँले राम्रो नाफा आर्जन गर्न सक्नुहुनेछ।
मैले 772मा एएचपिसी किनेको थिएँ, अहिले त धेरै घटेर पनि फेरि फर्केको छ। अब यो अवस्थामा मैले यो एएचपिसीलाई जतिमा पायो मूल्यमा अब अहिले बढेको हुनाले फाल्ने होला कि होल्ड गर्ने होला भनेर सोध्नु भएको छ।
तपाईँले एएचपिसी हेर्नुहुन्छ भने राम्रै ट्रेन्डको साथ बढिरहेछ होइन, अन्तिम दिनमा पनि राम्रै क्यान्डल बनाएको छ। जबसम्म तपाईँलाई नाफा हुँदैन तबसम्म चाहिँ नबेच्नुहोस्। यदि तपाईँले त्यत्रो घट्दा होल्ड गर्नुभयो भने अहिले नाफा नभइकन बेच्नुपर्ने स्थिति देखिन्न, मार्केट राम्रो नै हुने देखिन्छ होइन। बिचमा एक दिन अलिकति घट्यो भने पनि लगभग मार्केट फेरि पनि अप ट्रेन्डमा जाने देखिन्छ होइन। अब लगातार 3-4 दिन रेड क्यान्डल ग्रिन क्यान्डल बनेको हुनाले कुनै दिन रेड बन्छ भने पनि त्यो बेला बेच्नुपर्ने जस्तो स्थिति चाहिँ अहिले छैन। तपाईँले 700 भन्दा माथि किन्नु भएको छ भने त्योभन्दा माथि नै तपाईँले बेच्न सक्ने स्थिति हुनसक्छ। लगभग अल टाइम हाईको टार्गेट राख्नु होला, त्यसमा पनि पार्सेली प्रोफिट बुक गरेर यदि मार्केट बुलिस नै हुन्छ र कन्टिन्यू हुन्छ भने 700 भन्दा माथि पहिलाको हाईभन्दा माथि पनि जाने सम्भावना हुन्छ। तपाईँले मिनिमम टार्गेट पनि पहिलाको हाईतिर 714तिर राख्न सक्नुहुन्छ र अहिले यति समय होल्ड गरिसकेपछि, यति डाउन ट्रेन्डमा होल्ड गरिसकेपछि अहिले बिचमा चाहिँ घाटामा चाहिँ नबेच्नु होला भन्न चाहन्छु।
अर्को जिज्ञासा छ गुरु, नन लाइफमा नराम्रोसँग फँसेको छु, अब यो बेचेर अन्य क्षेत्रमा छिर्ने होला कि अझै होल्ड गरेर बस्ने होला भनेर सोध्नु भएको छ।
तपाईँ नन लाइफको ट्रेन्ड हेर्नुहुन्छ भने ठुलै करेक्सन भयो होइन, अहिले डबल बटम प्याटर्न बनाएर मार्केट बढिरहेको छ। तपाईँको 50 हप्ताको इएमएमा चाहिँ अहिले रेजिस्टेन्स लिएको छ होइन, इन्डिसिजन क्यान्डल बनाएको छ। यदि आगामी दिनमा मार्केट पोजिटिभ नै हुन्छ भने यो इएमएलाई ब्रेक गरेर मार्केट अझै बुलिस कन्टिन्यू हुने सम्भावना हुन्छ। तपाईँहरूले जहिले पनि आफूले किनेको स्टक यदि कमजोर लागिरहेछ, नन लाइफ सेक्टरमा इन्भेस्ट गर्न मन छैन भने पनि मार्केट रिभर्स भएपछि तपाईँले ब्रेक इभनमा अथवा थोरै नाफामा बेच्न सक्नुहुन्छ। मैले अघि पनि सबै स्टकमा भन्दै आएको कुरो के हो भने तपाईँहरूले डाउन ट्रेन्डभरि होल्ड गर्नुभयो, अब अलिकति बढिसकेपछि आफूले किनेको भन्दा कम प्राइसमा चाहिँ नबेचिदिनु। कुनै प्राइसमा तपाईँलाई नाफा हुन्छ र नाफा भएको बेला अथवा कम्ती नै ब्रेक इभनमा कम्पनी स्टक मन परेको छैन भने ब्रेक इभनमा बेचेर अर्कोतिर सिफ्ट गर्न सक्नुहुन्छ। अहिले घाटामा नबेच्नु, रेजिस्टेन्स त नजिकै छ होइन, 2 दिन तपाईँको इन्डिसिजन क्यान्डल बनाएको छ, एक दिन सेलिङ प्रेसरवाला बनायो, अन्तिम दिन इन्डिसन क्यान्डल बनाएको छ। नेप्सेमा पोजिटिभ मोमेन्टम देखिएको हुनाले नन लाइफ पनि बढेर जाने सम्भावना छ। तपाईँको 2-3 दिनको क्यान्डल हेर्नुहुन्छ भने राम्रै भोल्युममा बढिरहेको थियो, खास गरी मङ्गलबार बुधबार राम्रै भोल्युममा बढिरहेको थियो। आगामी हप्तामा नन लाइफ पनि पोजिटिभ हुने सम्भावना छ।
अर्को जिज्ञासा छ गुरु, बजारमा यति ठुलो करेक्सन आउँदा पनि नबिल ब्याङ्क खासै घटेन, अहिलेको अवस्थामा नबिल ब्याङ्कमा इन्ट्री गर्नु कति उपयुक्त भनेर सोध्नु भएको छ।
तपाईँहरू नबिल ब्याङ्कमा सर्ट टर्मको लागि ट्रेडिङ पोइन्ट अफ भ्यूबाट इन्ट्री गर्नुहुन्छ भने अहिले इन्ट्री गर्ने टाइम होइन। तपाईँलाई नबिल राम्रो लागेको छ होइन, फन्डामेन्टल स्ट्रङ कम्पनी देख्नुहुन्छ, तपाईँ बोनस खान चाहनुहुन्छ, 1-2 वर्ष होल्ड गर्ने सोच्नु भएको छ भने अहिले पनि अलिअलि पार्सलले बाई गरेर इन्ट्री गर्न सकियो। तर तपाईँ सर्ट टर्म ट्रेड गर्न चाहनुहुन्छ भने जहिले पनि हामीले अल टाइम हाई ब्रेक गरेर माथि गइसकेको स्टकहरूमा सर्ट टर्म ट्रेडरहरूले पैसा प्रोफिट बुक गर्ने हो र त्यसपछि कुनै बेला करेक्सन आउँछ भने सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँ बोनसको लागि लङ टर्मको लागि लिन चाहनुहुन्छ भने पनि सामान्य करेक्सन कुनै बेला आउला होइन, अथवा अलिकति घटेको बेला अथवा पार्सियली रूपमा अहिले तपाईँ 20-25% बाई गर्नु, त्यसरी बाई गर्न सकिन्छ। र मैले फेरि पनि भने सर्ट टर्मको लागि चाहिँ यो हाई प्राइसमा अल टाइम हाईभन्दा माथिको प्राइसमा ट्रेड गरेर नाफा हुने सम्भावना एकदमै कम रहन्छ।
सिएचडिसी के गर्ने होला, प्राविधिक रूपमा कस्तो छ बताइदिनु होला भन्ने जिज्ञासा छ।
सिएचडिसीको चार्ट हेर्नुहुन्छ भने तपाईँको एकदम ऱ्यापिडली फल गरेको छ होइन, अहिले फेरि बढ्ने क्रम सुरु हुँदा यसले पनि एउटा पोजिटिभ मोमेन्टम पक्रिएको छ, इएमएहरू ब्रेकआउट दिएर गएको छ। तपाईँहरूले सिएचडिसी चाहिँ आगामी हप्ता अलिकति बढ्न सक्छ भनेर सोच्न सक्नुहुन्छ होइन। अब नयाँ किन्नको लागि त स्टप लस ठुलो हुन्छ, तपाईँहरूले यदि नयाँ किन्न चाहनुहुन्छ भने 880को स्टप लस राखेर बाई गर्दा पनि हुन्छ होइन, अलिकति स्टप लस चाहिँ ठुलै हुन्छ। त तपाईँहरूसँग छ भने चाहिँ यो मासतिर बढेर जाने सम्भावना देख्न सकिन्छ। यदि यसमा तपाईँहरूले यो रेन्ज छ लगभग 982को एरिया ब्रेक गर्यो भने तपाईँहरूले मिनिमम टार्गेट 1150को टार्गेट एचिभ गर्ने सम्भावना हुन्छ। आगामी टाइममा सिएचडिसी अलिकति पोजिटिभ देखिएको छ।
साथीहरू आरएमडिसी किन्न भन्दैछन्, के गर्ने होला भन्ने हाम्रो एकजना दर्शकको जिज्ञासा छ।
आरएमडिसी तपाईँहरूले अहिले चाहिँ किन्ने टाइमको नजिकै छैन। तपाईँहरूले करेक्सनको टाइममा अलिकति बटमतिर किन्न सक्नुभयो, 19, 20, 21 अक्टोबरतिर किन्न सक्नुभयो, सस्तोमा पाइएको थियो होइन, त्यो बेला राम्रो टाइम हुन सक्थ्यो। अहिलेको टाइम तपाईँ रेजिस्टेन्सको नजिकै छ हेर्नु, यदि यहाँबाट अहिलेको मूल्यबाट बढेर गयो भने तपाईँको 5-7% बढेर जाने बित्तिकै रेजिस्टेन्स छ, लगभग हेर्नुहुन्छ भने 5% 7% माथि रेजिस्टेन्स छ, लगभग 1777तिरको रेजिस्टेन्स छ होइन। र यो रेजिस्टेन्सको नजिकै चाहिँ तपाईँहरूले किन्नु भएन। यदि आगामी दिनमा बढेर जान्छ र यो रेजिस्टेन्सबाट पुल ब्याक हुन्छ, अलिकति करेक्सन आउँछ भने त्यो बेला किन्न सक्नुहुन्छ, अथवा रेजिस्टेन्स ब्रेक भइसकेपछि किन्दा हुन्छ होइन। अहिले चाहिँ तपाईँको रिस्क रिवार्ड हेर्ने हो भने यहाँनिर तपाईँको रिवार्ड लगभग तपाईँको 5-7% मात्रै देखिन्छ भने यदि रिस्क डाउन साइड सपोर्टको कुरो गर्नुहुन्छ भने 16% तल छ। मार्केट अस्तिको बटमबाट यो 17-18% बढेर गइसकेको स्टक हो। अहिले यो माथिको प्राइसमा चाहिँ बाई गर्न नजिकैको एरियामा चाहिँ यो छैन। तपाईँको रेजिस्टेन्सबाट अलिकति घटोस् अथवा ब्रेकआउट भयोस् त्यसपछि चाहिँ नयाँ इन्ट्री लिन सकिन्छ। आगामी दिनमा अथवा अहिले रिसेन्ट टाइममा चाहिँ यसमा इन्ट्री गर्नु उपयुक्त देखिँदैन।
ठुला लगानीकर्ताहरू क्लब हाउसमा फाइनेन्सको विज्ञापन गर्दैछन्, प्राविधिक रूपमा हेरेर सही सल्लाह दिनुहोला के फाइनेन्समा इन्ट्रीको लागि यो उपयुक्त समय हो त भन्ने जिज्ञासा छ।
फाइनेन्समा पनि तपाईँहरूको कतिपय स्टकहरू चाहिँ अझै पनि बढ्ने सम्भावना देखिन्छ होइन, र तपाईँको बाई सिग्नल आइसकेको छ, डबल बटम प्याटर्नबाट माथिर ब्रेकआउट भएको छ। तपाईँहरू यहाँ एउटा हेर्नुहुन्छ फाइनेन्समा चाहिँ एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्ला कि भन्ने एउटा रिस्क पनि थियो होइन, जुन रिस्क चाहिँ हिजो बनेको क्यान्डल जुन चाहिँ अलिकति बाइङ प्रेसरवाला क्यान्डल बनाएको छ त्यसले अलिकति कम गरेको जस्तो हामी स्थिति देख्न सक्छौँ। यदि आगामी दिनमा फाइनेन्स तपाईँको यो हाईहरू ब्रेक गर्छ, लगभग अस्तिको दिनको हाई छ 2650 फाइनेन्सको इन्डेक्सले ब्रेक गर्छ भने तपाईँको जुन फाइनेन्समा स्टप लस कम भेटिन्छ होइन, तपाईँले बटमबाट अस्तिको करेक्सनको लोबाट जुन फाइनेन्स चाहिँ तपाईँको 15-16% भन्दा कम मात्र बढेको छ त्यो फाइनेन्सहरूमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ होइन। अपसाइड टार्गेट तपाईँहरूको अहिले पनि ठुलै हुनसक्छ। यदि तपाईँको यो ब्रेक गरेर मात्र किन्नुभयो भने तपाईँहरूले फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने 20%को अझै पनि तपाईँको क्यापिटल गेनको अपर्च्युनिटी हुनसक्छ र त्यो हिसाबले अलिकति कन्फर्मेसन हेर्नु, भोल्युम हेर्नु र तपाईँको अस्तिको बुधबारको क्यानलको हाई ब्रेक गर्यो भने त्यो बेला चाहिँ फाइनेन्समा फेरि पनि इन्ट्री गर्ने अझै पनि अपर्च्युनिटी हुनसक्छ। यो चाहिँ किनेर राखि नरहनु, तपाईँले यदि किनेर 15-20% अथवा 20-22% नाफा हुन्छ भने त्यो बेला प्रोफिट बुक गर्ने हिसाबले तपाईँहरू फाइनेन्स लिन सक्नुहुन्छ।
युआइसीमा कहिले इन्ट्री गर्नु उपयुक्त होला भन्ने हाम्रो दर्शकको जिज्ञासा छ।
युआइसीमा इन्ट्री गर्नको लागि तपाईँहरूले यो डबल बटम प्याटर्नको ब्रेकआउटमा इन्ट्री गर्नुपर्ने होइन, त्योभन्दा पनि माथि आइसकेको छ। यदि तपाईँहरूले अब रिसेन्ट टाइममा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँहरूको स्टप लस चाहिँ 7-8% बराबरको स्टप लस हुन्छ र रिस्क रिवार्ड रेसियोमा अझै पनि रिवार्ड राम्रै हुन्छ। तपाईँहरू आगामी दिनमा पनि यो दुई दिनको हाई जुन छ लगभग 680 ब्रेक भयो भने त्यो बेला पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यो बेला तपाईँको 10%को रिस्क हुन्छ भने तपाईँले रिवार्ड हेर्नुहुन्छ भने यसमा अल टाइम हाईसम्म मात्र पुग्छ भने पनि तपाईँ लगभग 23%को रिवार्ड देखिन्छ होइन। तपाईँहरूले यो डबल बटम ब्रेक भएको दिन लगभग 26 अक्टोबरको दिन चाहिँ इन्ट्री गर्न एकदम सही टाइम हुन्थ्यो, त्यो बेला इन्ट्री गरे एकदमै राम्रो हुन्थ्यो। अब अहिलेको लागि पनि तपाईँले अलिकति रिस्क त छ, 7-8%को रिस्क हुन्छ, इन्ट्री गर्दा हुने सम्भावनै छ। तपाईँको रिवार्ड ज्यादा भएको हुनाले अलिकति चार्ट एनालाइज गर्नु र मार्केटमा आफूले सही प्राइसमा पाइयो भने भोल्युम र मोमेन्टम हेरेर इन्ट्री गर्दा हुन्छ आइतबार अथवा सोमबारको मार्केटमा पनि।
एनआइसिएमा ह्याङ्गिङ म्यान बनेको हो भन्ने जिज्ञासा छ।
तपाईँ एनआइसिएको चार्ट प्याटर्न हेर्नुहुन्छ भने अब यसलाई हामीले डाउन ट्रेन्ड मार्केटमा बनिरहेकोलाई ह्याङ्गिङ म्यान भन्दा पनि यसलाई बुलिस पिन बार प्याटर्न भन्न ठिक हुन्छ होइन। यदि ह्याङ्गिङ म्यान बन्ने हो भने चाहिँ म तपाईँहरूलाई यहाँ ड्र गरेर देखाइदिन्छु। चार्टको यो माथिल्लो एरियामा अथवा यहाँ माथि गएर यतातिर बन्यो भने ह्याङ्गिङ म्यान हुन्छ भने यो चाहिँ बटमतिर बनेको प्याटर्नलाई चाहिँ हामी ह्याङ्गिङ म्यान भन्दैनौँ। ह्याङ्गिङ म्यान चाहिँ कम्ती पनि रेजिस्टेन्सको एरियामा अथवा अल टाइम हाईमा बन्छ भने मात्रै ह्याङ्गिङ म्यान हुन्छ होइन। अहिले चाहिँ एनआइसिए धेरै तल आएर बटम एरियामा बनेको छ र यदि मार्केट रिभर्सल हुन्छ, ह्याङ्गिङ म्यान भनेको तपाईँको बुलिसबाट बेरिसमा रिभर्सल गर्ने प्याटर्न हो। अहिले चाहिँ अलरेडी डाउन ट्रेन्ड मार्केटबाट भर्खर बढ्न सुरु गर्दै गर्दा यो प्याटर्नलाई हामी ह्याङ्गिङ म्यान भन्दैनौँ, यसलाई चाहिँ तपाईँले बुलिस पिन बार प्याटर्न भन्नुभयो भने उचित हुनसक्छ। यदि यो प्याटर्नको हाई ब्रेक गरेर गयो भने एनआइसिएको अहिले पनि बढ्ने सम्भावना हुनसक्छ।
डिडिबिएलले आज मात्र वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक वित्तीय विवरण अनुसार चाहिँ कम्पनीको नाफा चाहिँ केही गिरावट आएको देखिन्छ। यस्तो अवस्थामा डिडिबिएल के गर्ने होला भन्ने जिज्ञासा छ।
तपाईँहरूले कुनै पनि स्टकको फाइनेन्सियल रिपोर्ट हेर्दा एउटा क्वार्टरको मात्र हेर्ने र त्यो अनुसार ट्रेड गर्नु हुँदैन। जस्तै हामीले बिएफसीको फाइनेन्सियल रिपोर्ट हेऱ्यौँ, त्यहाँ धेरैजना मान्छेले एकदम पोजिटिभ रिपोर्ट आयो भनेर धेरै बढेको देखियो, तपाईँहरूले प्राइस हेर्नुभयो, तर त्यसको रिपोर्ट जति बढेको एकदमै त्यस्तो पोजिटिभ पनि छैन। हुन त फाइनेन्सको ट्रेन्डमा हो होइन। तपाईँको इपिएस बढेको थियो, जुन चाहिँ त्यसको आफ्नो मुख्य व्यवसाय नेट इन्ट्रेस्ट इन्कम नबढाइकन इपिएस बढाएर रिपोर्ट निकालेको थियो र त्यो बिजनेस जहिले पनि त्यसको सस्टेनेबल हुनेवाला छैन, त्यसको खराब कर्जा उठाएको कारणले बढेको थियो। तपाईँको के कारणले त्यसको बिजनेस बढिरहेछ, नेट प्रफिट बढिरहेछ र घटिरहेछ त्यो पनि हेर्नुपर्छ। रिपोर्ट हेऱ्यो अलिकति नेट प्रफिट घट्यो, अलिकति इपिएस घट्यो भन्दै नराम्रो भइहाल्ने अनि अलिकति बढ्यो भन्दै राम्रो हुने होइन। तपाईँले के कारणले भएको छ त्यो बुझ्नुपर्ने हुन्छ पहिला, अनि त्यो बुझिसकेपछि तपाईँले त्यसको प्याटर्न फलो गर्नु। कम्ती नै एउटा क्वार्टरको रिपोर्ट होइन, अन्तिमको 4-5 वटा क्वार्टर अथवा 2-3 वर्षको रिपोर्ट हेरेपछि त्यसको बिजनेस कसरी स्टेबल भइरहेछ, ग्रोइङ प्याटर्नमा छ कि छैन। तपाईँहरूले यदि फाइनेन्सियल एनालाइसिस गर्न चाहनुहुन्छ भने 3 महिनाको रिपोर्ट यो महिना अलिकति घटेर आयो, अर्को 3 महिनामा धेरै बढेर आउन पनि सक्छ र तपाईँले अर्को 3 महिनामा धेरै बढायो एकदम राम्रो आयो अथवा यो 3 महिनामा घट्यो एकदम नराम्रो भनेर सोच्ने कुरो हुँदैन। तपाईँले ओभरअल 2-3 वर्षको ट्रेन्ड हेर्नुपर्छ र बिजनेस बढ्न र घट्नुको कारण के हो तपाईँले एउटा विस्तृतमा अध्ययन गरेर मात्र डिसिसन गर्न सक्नुहुन्छ। खास गरी डिडिबिएलको कुरा गर्नुहुन्छ भने फाइनेन्सियल रूपमा स्ट्रङ संस्था हो होइन। अहिलेको 3 महिनामा घटे पनि सधैँ घटेर जान्छ भन्ने हुँदैन, लगभग लामो समयदेखि स्टेबल भएर आइरहेको संस्था हो, जेन्युन ग्रोथमा छ। यसमा चाहिँ तपाईँले अलिकति राम्रो प्राइसमा पाउनुहुन्छ भने लङ टर्म लगानी गर्दा राम्रो हुने देखिन्छ।
आरआरएचपी र आरएचपिसी मर्जरको हल्ला छ। अब यो अवस्थामा यो दुईटा मध्ये कुन चाहिँ कम्पनी किन्नु उपयुक्त होला भनेर हाम्रो दर्शकको जिज्ञासा छ।
तपाईँको मर्जरको हल्ला छ, यदि मर्जर भयो भने त अब 1:1 मै हुने हो भने जुनको मूल्य कम छ त्यो किन्नु ठिक हुने भयो। तर तपाईँ फेरि सर्ट टर्मको लागि लगानी गर्दै हुनुहुन्छ भने अथवा हाइड्रोमा त लङ टर्म लगानी गर्ने त्यति राम्रो सिचुएसन पनि छैन, जस्तो हाइड्रो सेक्टरको पी छ होइन, र त्यो हिसाबले कारोबार रोक्का भयो भने तपाईँको 6 महिना 1 वर्ष पनि रोक्का हुनसक्छ। मिनिमम हामीले प्याटर्न हेरिरहेको छौँ, 3 महिना 6 महिना त मिनिमम रोक्का हुन्छ नै र तपाईँको क्यापिटल होल्ड हुने र 3 महिना 6 महिनापछिको ट्रेन्ड के हुन्छ बजारको हामीलाई थाहा छैन। र यदि तपाईँको मर्जर हुन्छ र कारोबार रोक्का हुन्छ भने त्यो समयमा चाहिँ खास गरी ट्रेडरले कारोबार नगर्नु नै बेटर हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो एकजना दर्शकको अर्को एउटा जिज्ञासा छ, म हजुरको कार्यक्रम नियमित हेर्छु, हजुरसँग कक्षा लिने इच्छा पनि छ, के गर्नुपर्छ बताइदिनु होला भन्ने जिज्ञासा छ।
तपाईँहरू यदि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ र क्लास लिन चाहनुहुन्छ भने यो भिडियोको तल तपाईँहरूको मेरो मोबाइल नम्बर आइरहेको हुन्छ होइन, त्यो मोबाइल नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ अथवा तपाईँहरू मेरो फेसबुक पेज छ अजय सिङ थापा, फेसबुकमा सर्च गरेर क्लासको लागि भनेर म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई सम्पूर्ण डिटेलहरू त्यहाँ उपलब्ध गराइदिन्छु।
एउटा हाम्रो दर्शकको अर्को जिज्ञासा छ गुरु, यो करेक्सनमा म नराम्रोसँग फसेँ बजारमा, अब यो बजार घट्ने नै होला, बियरिस ट्रेन्डमा गएको होला भनेर अघिल्लो साता मात्र सेयर बेचे, तर यो साताबाट फेरि बजार उकालो लाग्यो, अब के गर्ने होला, सही सल्लाहको अपेक्षामा छु भनेर सोध्नु भएको छ।
तपाईँले बजार घट्न लाग्यो र घट्ने क्रम सुरु भयो भनेपछि आफ्नो स्टकहरू बेच्दाखेरि 4-5%, 5-7% घाटामा जहाँ चाहिँ स्टप लस गर्न सकिन्छ, जहाँ म्यानेजेबल हुन्छ, एभरेज प्रफिटभन्दा कम लस खाएर बेच्नुपर्ने थियो। तपाईँले घटेर एकदम तल आएर बेच्नुभयो, अब फेरि बढेर माथि गएर किन्ने, त्यस्तो चाहिँ जहिले पनि पर्न सक्छ। तपाईँहरूले बेच्नुहुन्छ भने घट्न सुरु गरेको दोस्रो तेस्रो दिनमै 5-7% लसमै स्टप लस गरेर निस्किनुपर्ने हो। बटममा आएर तपाईँले 2500 2600मा बेच्नु चाहिँ कुनै पनि अर्थ राख्दैन थियो। अब तपाईँले मार्केट अहिले लङ टर्ममा बुलिस नै देखिएको छ होइन, अलि लामो समय बढेर जाने सम्भावना छ। तपाईँले कुनै दिन करेक्सन हुन्छ भने पनि अथवा यदि मार्केटले 2800 ब्रेक गरेर जान्छ भने पनि बिस्तारै आफ्नो पोजिसनहरू बढाउँदै जान सक्नुहुन्छ, फेरि बाई गर्न सक्नुहुन्छ। र तपाईँले अहिले बाई गरेको स्टक चाहिँ फेरि पनि करेक्सन भयो भने बेचिहालिएन, एउटा स्टप लस राखेर बस्नु होइन, लिमिटेड जति आफूले लस खान सकिन्छ त्यो बराबरको। अथवा तपाईँ फन्डामेन्टल हेरेर लामो समयको लागि लगानी गर्न चाहनुहुन्छ भने तपाईँ अहिले किन्नुहोस्, घट्यो भने अझै किन्नुहोस् र कुनै न कुनै टाइम त राम्रो स्टक बढेर गइ नै हाल्छ। त्यो टाइममा चाहिँ बढेको टाइममा अथवा अल टाइम हाईमा जाँदाखेरि चाहिँ बिस्तारै प्रफिट बुक गर्ने र फेरि त्यो प्रफिट बुक गरेको पैसाले त्यही स्टक करेक्सनमा आयो भने फेरि किन्ने। र तपाईँहरूले यो साधारण स्ट्राटेजी प्रयोग गरेर पनि सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँसँग स्टक छैन भने बिस्तारै लगानी गर्दै लगानी बढाउँदै जानुपर्ने समय हो।
यो सातालाई हेर्दाखेरि नेप्सेको कारोबार रकम र नेप्से परिसूचकले त राम्रो चाहिँ उचाइ लियो, बढ्यो, तर यो प्राविधिक रूपमा हेर्दा लगानीकर्ताहरूको मनोबल बढ्यो कि बढेन भन्ने जिज्ञासा छ।
लगानीकर्ताको मनोबल बढेर नै कारोबारको रकम बढेको हो र नेप्से पनि बढेको हो। तपाईँले के हुन्छ भने लगानीकर्ताको मनोबल बढ्यो भनेर ग्रिन क्यान्डलले बताउँछ। हेर्नु, हामी मार्केट घट्दाखेरि कन्फर्मेसन के गरी हेर्ने, प्रत्येक लगानीकर्तालाई सोध्न सकिँदैन। यदि लगानीकर्ताहरू मूल्य बढाएर किनिरहेका छन्, कारोबारको रकम बढिरहेको छ, रजिस्टेन्सहरू ब्रेक हुँदै गइरहेको छ भने लगानीकर्ताको मनोबल बढेको त्यसबाटै बुझिन्छ। यदि तपाईँले अब मार्केट हेरेर बस्नु, यदि भोलि अथवा आइतबार सोमबार कुनै दिनमा 2800को लेभल ब्रेक गर्छ भने लगानीकर्ताहरू अझै उच्च मनोबलमा किनिरहेका छन्, लगानीकर्ताहरू बढ्नेमा कन्फिडेन्स छन् भनेर बुझ्न सकिन्छ। र हामीले लगानीकर्ताको साइकोलोजी बुझ्ने भनेको चार्टबाटै हो। र अस्ति जस्तो प्याटर्न देखिएको छ होइन, तपाईँको फलिङ वेज प्याटर्नबाट ब्रेकआउट भएपछि एकदम राम्रो बढिरहेको हुनाले अहिले लगानीकर्ताको मनोबल बढिरहेको स्थिति छ। यस्तो स्थितिमा चाहिँ के हुन्छ भने फ्युचरमा आगामी समयमा पनि माथिको रेजिस्टेन्सहरू अझै ब्रेक गर्दै जान्छ। तपाईँले योभन्दा अर्को रेजिस्टेन्स ब्रेक हुन्छ, अर्को रेजिस्टेन्स ब्रेक हुन्छ, त्यो बेला तपाईँले बुझ्नुपर्छ कि लगानीकर्ताको मनोबल बढिरहेको छ। यदि मार्केट घट्दा सपोर्टहरू ब्रेक हुँदै घटिरहेछ, डाउन ट्रेन्डमा छ भने लगानीकर्ताको मनोबल गिरिरहेको। तपाईँले चार्टमा हेर्नुहोस्, ग्रिन क्यान्डल बनाउँदै जान्छ, रेजिस्टेन्स ब्रेक गर्दै जान्छ भने लगानीकर्ताको मनोबल बढिरहेको। र जब मार्केट बढ्न लाग्यो त्यसपछि तपाईँको एउटा डाउन ट्रेन्डको तपाईँको ट्रेन्ड लाइन ब्रेक गर्यो होइन, त्यसपछि 2700को रेजिस्टेन्स ब्रेक गर्यो र तपाईँको यो 2720को योभन्दा अगाडिको स्विङ आयो त्यसलाई पनि ब्रेक गरेको छ। र यसरी लगानीकर्ता अहिले पोजिटिभ देखिन्छ। आगामी टाइममा तपाईँको यो 2800को रेजिस्टेन्स पनि ब्रेक गरेर लगभग 3000 3050को टार्गेट चाहिँ हामीले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ।
हस्, धन्यवाद गुरु। यो साताका लागि हाम्रो दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासालाई तपाईँ मार्फत हामीले मेटाउने प्रयत्न गऱ्यौँ। तपाईँको समय र सुझावका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय सम्भो।
त्यसै गरी आफ्नो अमूल्य समय दिएर हाम्रो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूले आगामी सातामा तपाईँहरूका विभिन्न यो सेयर बजारसँग सम्बन्धित प्राविधिक समस्याहरू, प्राविधिक जिज्ञासाहरू केही छन् भने हाम्रो यो यही भिडियोको कमेन्टमा अथवा अर्थ संसारको इमेलमा अथवा फेसबुक मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। तपाईँका जिज्ञासाहरूलाई सकेसम्म हामी स्थान दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।